प्रधानमन्त्रीज्यू, म लालबकैया खोलाको किनारामा अनसन बसेको थिएँ। 4 दिन अनसन बसेँ। हजुर आउनुभयो, दुध खुवाउनु भयो, अनसन तोडाउनु भयो। 1.5 वर्षमा पुल बन्छ भन्नुभयो, आश्वासन दिनुभयो, जानुभयो, तर पुल बन्न सकेन। जनता एकदम आक्रोशित छ। के भन्न चाहनुहुन्छ?
जनता दुखित छ भन्नुहोस्,
आक्रोशित पनि छ, दुखित पनि छ।
ठिक छ,
टिकुलिया पुल बन्छ कि बन्दैन?
ठिक छ। त्यसको निम्ति बिचमा पनि मैले सुने र मैले जोड लगाएँ, तपाईँले थाहा पाउनुभएको होला कि टिकुलिया पुलको बारेमा मैले लगातार फलोअप भएपछि पैसा पनि पठाउनु भने पनि पैसा आयो भने पनि भन्यो, आयो भनिसकेपछि ल पुल अगाडि बढाउनु, किनभने जोड दुईवटा पुलमा गरेको छ, एउटा बढारबाको पुल, अर्को टिकुलियाको पुल, एउटा बागमतीको पुल, अर्को बर्दियाको पुल। यो दुईवटा पुलमा मैले जहिले पनि जोड लगाउँदै आएँ। त्यसपछि समस्या कहाँ कहाँ कसले कसले रोकिरहेछ बरु त्यसको जानकारी मलाई गराउनु पर्यो, तपाईँले गराउनु भएन। अनि तपाईँले सम्पर्क गर्नलाई ठिक छ, मेयर साहबको माध्यमबाट गर्नुहुन्छ कि रेवन्तजीको माध्यमबाट गर्नुहुन्छ कि अरू कुनै व्यक्तिको माध्यमबाट गर्नुहुन्छ कि सिधै मलाई जानकारी गराउनुहुन्छ कि, किनभने मलाई त थाहा भनिराख्नुपर्छ। अब मलाई त यति धेरै कामको चाप पर्छ, तपाईँको निम्ति एक मात्र काम होला, मेरो निम्ति यस्ता कामहरू त सैकडौँ काम होला। मलाई 77औँ जिल्लाले बोल्यो भने पनि मेरो त्यही हो, त्यो समस्या छ। मलाई अमेरिकामा बस्ने नेपाली मर्न थाले अहिले भइसक्यो। मलाई यहाँ राजबाट आएको छ, मलेसियामा एउटा रोगीको छ, फोटो छ, बिचरा एकदम पुरै अस्पतालमा मरणासन्न भएको छ। त्यहाँ तुरुन्त यसलाई चाहिँ त्यहाँको राजदूतलाई भनिदिनु पऱ्यो भनेर मैले कतिचोटि भने, फेरि आज पनि ताकेत आइरहेछ, म त भइसक्यो होला ठान्यो, एकचोटि भन्यो अनि फलोअप गर्ने त्यो कुरालाई मैले लक्ष्मण रेग्मीजीलाई पनि भनेको छु। बिचरा चाहिँ पुरै मर्ने बाँच्ने मर्ने बाँच्ने
यो अलिक चित्त बुझ्दो जवाब आएन जस्तो लाग्यो मलाई।
कुरो के हो भने मैले आफ्नो प्रयत्न गर्ने हो। म मन्त्री भइदिएको भए, म प्रधानमन्त्री भइदिएको भए तपाईँलाई म गर्छु भन्छु, अनि म गर्छु भने पनि मन्त्री सुन्नु भने के गर्ने? प्रधानमन्त्री नगर्नु भनिदियो भने अनि म
भन्नाले सरकारले सुनेन तपाईँको कुरा।
होइन, अहिले नै सुनेको छैन नभन्नु, मेरो तर्फबाट सक्दो प्रयास हुन्छ। बरु अहिले नै तपाईँको सामने पनि म फोन गरिदिन्छु, त्यसो भन्नुहोस्।
भनिदिनु, गरिदिनु पऱ्यो।
कसलाई कसलाई को कसलाई गर्नुपर्छ मलाई नाम दिनुहोस्। अहिले म डिजीलाई गर्नुपर्छ कि डीलाई गर्नुपर्छ कि, पहिले डीबाट सुरु गरौँ न।
हामी त जनता हौँ, प्रधानमन्त्री, हामी कसरी नाम तपाईँलाई थाहा हुन्छ।
पहिले डीबाट, पहिले म डीबाट सुरु गर्छु। डीले भन्नु पऱ्यो समस्या यहाँ फलाना छ। अनि त्यो डीलाई पऱ्यो एउटा यहाँ जिम्मे दिएको छ मैले रेवन्तजीलाई कि तपाईँ यताउताको सबै कुराको वाकअप फलोअप गर्नुहोस् र मलाई जानकारी गराउनुहोस्।
रेवन्तजीले भन्नु